गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
ओहो, मैनाको कता छ? फोन पो गर्नु पर्यो।
हेलो,
मैना, तिमी कहाँ छौ?
म रुममै हो।
ए त्यसो भए आऊ नि त यहाँ तल पिपलको फेदमा मलाई भेट्नलाई।
ए हुन्छ, मामा नि हुनुहुन्न? ए हस् हुन्छ, हस्।
ए मामा गाउँ घुम्न गयो होला, आऊ आऊ।
ए हस् हस् हस्।
ल
होइन है बगनसिंह, तैँले कसलाई कुरिरहेको छस्?
कसैलाई होइन, यसो हावा खाएको दाइ। बरु तपाईँ धेरै हराउनु भयो, कता पुगेर आउनुभयो?
तलतिर गएको, तलतिरको तलतिरै, तलतिरको तलतिरै।
ए अब त माथितिरै होला नि।
हो, माथि नै लागेको।
ए ल दाइ ल ल। होइन आउँदैन कि क्या हो, धेरै ढिलो पो भयो त हौ। आमामा कहाँ गएछ? के अरे तिमीले यस्तो मान्छेको सातै उड्ने गरी? अब यसको उपचार चाहिँ कसले गर्छ?
कसले गर्नु नि, म गरिदिइहाल्छु नि हजुरलाई।
कसरी गर्छ तिमीले उपचार? घाउचोट लागेको भएको उपचार हुनु, मनभित्र भएको डरलाई तिमीले उपचार गर्न सकिन्छ?
सकिहाल्छ नि यस्तो जब त, हजुरको ओखती मै त हो नि।
होइन यो फेरि कस्तो खालको ओखती?
मैले हजुरसँग बिहे गरिसकेपछि ओखती भइहाल्छ नि।
ए हो र, हामी बिहे चाहिँ कहिले गर्ने?
आजै गर्ने नि, मामाले थाहा पाउनु भयो भने चाहिँ के होला?
के हुनु नि, मामाको आँखा छलाउने काम म गर्छु नि, तिमी चिन्ता नल्याउ न। जे होला होला, तिम्रो मामाको आँखा छल्ने काम म गर्छु क्या। बरु भरेलाई तयारी गरौँ, अहिले चाहिँ जाउँ है, तिमी जाऊ है।
हस् हस्।
ल।
बिस्तारै बाबु बिस्तारो, बाटो चिप्लो छ, लडिएला। अब दाइको घरमा बास छैन, कता हो कता हो।
नगर बा नगर, त्यसको कुरा नगर, त्यो गुन्डा हो। बरु तैँले एउटा राम्रो बुहारी ल्याइस् भने यसो बेलामा तातो खान पाउँथे बाबु, त्यो मलाई आश छ।
टेन्सन नगर्नु न बा, म गरिहाल्छु नि, म छु त।
गर्न त गर्छस्, तर मेरो सास हुँदै गर है बाबु।
होइन बा।
ए सानो आमा, सानो आमा, बोल्दैन नमरे पनि एउटा खसी चाहिँ यसपालि दसैँलाई राखिदिनुहोस् है काइँली आमा।
ओहो ढेँडो काल होइन बाउ छोरा कता हो?
होइन बाख्रे, तैँले यो के गर्न खोज्या, के गरेको? त्यो तिखेले मलाई न मरिजानु न गरी खानु पारिसक्यो। अस्ति बाटोमा च्याप समातेर पछारेर मलाई लौ मेरो बिहा गराइदे कि बिहा गराइदे भन्छ। तैँले के गरे त्यो, के भन्या? मलाई तिमीहरूले किन यस्तो झ्यामलामा फसाएको?
मैले त त्यसलाई चिलाउनेको पात राखेर चिल्लाको चिल्लाकै चिल्लाको चिल्लाकै बनाएको कनाकै गर्ने बनाएको नि। अब त्यो त हामी दुईजनाकै सल्लाहमा गरेको हो कि होइन भन्न पहिला सुरुमा गोब्ले दाइ।
म त अब हुन्छ कमाउँछ भन्यो, कसरी कमाउने के गर्न ला हो, मलाई केही कुरो थाहा नै थिएन। मलाई यस्तो नगर्न, मलाई यसरी झ्यामलामा उसै त म छोराले त्यत्तिकै दुःख दिएछ, म दुखी गरिबलाई किन त्यस्तोमा पार्छौ?
होइन है बाख्रे काका, तपाईँ हेर्दा त सोझो देख्नुहुन्छ, मेरो यस्तो बुढो बाबालाई किन यसरी फसाउनुहुन्छ?
मुला मुला ढेँडो गएको काल तँ मरि किन जाने भएको, किन मरि जाने भएको? यो हामी दुईजना बिचको कुरा हो के कसो?
होइन है बाख्रे, तैँले गर्न खोजे के भन् त?
अब गर्नु खोजेको के? अब ऊ बेलामा चाहिँ यसो गरौँ न गोब्ले दाइ भन्दाखेरि हुन्छ हुन्छ भन्ने, अहिले चाहिँ फसायो अरे।
त्यो तिखेले मलाई अब जहाँ भेट्यो त्यहीँ मार्छु भनेको छ, त्यसको छिनोफानो लगा अनि मात्रै म जान्छु। ल बाख्रे, म अरू जान्दिनँ।
अब तपाईँ हेर्नु गोब्ले दाइ, तपाईँको छोरा यहीँ छ, तपाईँ बाँचेको भन्दा मरेकै बेस। मतलब म त लागेँ है, जेसुकै गर्नु, सम्झाउने बुझाउने के के गर्नुपर्ने म गरौँला। अस्ति चाहिँ हुन्छ हुन्छ दिने, अहिले चाहिँ मार्ने भयो, मार्छ मार्छ कुन दिन।
अनि त्यसको बिहा हुँदैन, अब गर्दिनस्?
त्यस्तो मुजरलाई को आउँछ त हौ गोब्ले दाइ?
खै बेसी गर।
म जाउँ बा जाउँ।
कुर्ती लाउँछ।
ओहो, आजकलको तरुनीहरू के भएको, छेक छेक बाले छेक्दैन, पोथीले आँखा देख्दैन भन्थ्यो, हो कि क्या हो?
बाटा मुनि बाटा माथि फुलो तिते पाती, साथी तिमी तल म माथि। होइन बिर्खे दाइ, एक्लै कोसँग बोलेको?
तँ चाहिँ कोसँग बोल्दै हिँडेको?
म तपाईँसँग बोलेको, तपाईँ मसँग बोलेको। यिनीहरू सुहाएन है, सुहाएन दाइ।
मसँग कहाँ सुहाउँछ त हिरो मान्छेसँग?
ओहो होइन बिर्खे ढेँडो काल होइन, तँ यत्रो समयसम्म कहाँ गएको?
तलतिर गएको, तलको तल, तलको तलै।
अनि तैँले यत्रो दिनसम्म के खाएर आइस् त?
तेरो बाउको बिहामा खाएर आएको।
तेरिका, अब तल गएको मान्छे तलको तलै तलको तलै, अब यिन मासतिर जाउँ, च्याउ खाएर आएको भन्छ ढेँडोको काल।
ल ल जाउँ जाउँ,
काका चाँडै आउनु न, बस्नु।
होइन के खानु दिने हो र तैँले?
आजको लागि छ नि काका, तपाईँ जे खानुहुन्छ भने नि म फ्री दिन्छु ल आज, आउनुहोस् बस्नु।
ल ल ल, फ्रीमा दिने हो भने जाउँ सर्काउन।
फर्काउने हो र?
हो नि।
बस न त, बस यहाँ बस। आइयामाई, अब हामी त उठेरै बसौँ भनेको, तँ ढेँडोको कालले बस भनिहाल्यो, के गर्छ बिर्खे?
हो त।
भनेपछि बसेरै बजाउने हो।
अनि के खानुहुन्छ त काका?
अब तैँले सित्तैमा खुवाउँछु भनिहाल्यो, एउटा खसीको फिलाले अनि रक्सीले न।
ल ल ले ले बजाइहालौँ।
लिनुहोस् काका, यो त प्योर पोथी कालिसको हो।
बजाउनु त गयो।
ल ल ल, लिनु लिनु। ल चेस।
ल खा मुला। कडा रहेछ त है,
कडा रहेछ हौ।
अर्को पनि ल्याइदिनुपर्छ कि काका?
पाङ्रा भयो खतरनाक घर,
यो पनि खानु न, खानु, यो पनि खानु।
प्योर पोथीको भन्छ।
यो पोथी चाहिँ खानु नहुने हो तपाईँले?
ल्याउनु त बिर्खे लि एउटा लि
ल ल
खाना खाऊ मुला बिर्खे।
ल ल,
रहेछ
मिठो रहेछ हौ।
मिठो हुँदैन त मुला, प्योर पोथीको रहेछ नि मुलाले। मुला तैँले त आज हामीलाई मजाले खुवायो है,
हजुर काका, अब तपाईँलाई छिट्टै म बिहे पनि खुवाइदिन्छु क्या काका, चिन्ता नगर्नु न तपाईँ।
भस पनि खुवाउने भयो तैँले भत्ते।
खुवाउँछु काका।
ल
ल
धन्यवाद।
हस्, बिस्तारै बिस्तारै जानु काका, बिस्तारै
फेरि फेरि पनि यस्तै गरेर खुवा है त।
भइहाल्छ नि काका।
तिज पनि आउन लागिसक्यो, दसैँ पनि नजिकिसक्यो।
होइन ए होइन,
हुँदैछ हुँदैछ, एकैछिन पर्नुहोस्।
छिटो गर्नु छिटो। ए तयार भएन?
मामाले देख्यो भने मार्नुहुन्छ।
मार्दैन मार्दैन, तिम्रो मामालाई मैले ठिक गरेर आइसकेको छु। बरु छिटो छिटो लाउनु पर्दैन।
जिन्दगी रेलीमै फेरि। मलाई सामान है सामान। ए राजा, आज एक दिनको लागि म राजा। ए भान्जी, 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 होइन छैन नि कि भान्जी, ढोका त खुल्लै छ त है। आजको दिन म राजा।
हो हो, आजको दिन तै राजा हो।
भान्जी। आइया।
होइन, त्यो त फटाइरहेछ क्या हो, आँखा झिमिकै पार्नु पाएको छैन, पाकेन मारिसकेछ। अब त्यसलाई म सबक सिकाउँछु।
केला बाबु केला,
ए कप्ले, खोइ तेरो छोरा?
ऊ यहीँ छ त।
यो होइन कि अर्को चाहिँ?
त्यो नआएको त 2 दिन भइसक्यो नेताज्यू।
2 दिन होस् कि 4 दिन होस्, मलाई के मतलब, जसरी तेरो छोरा निकालिया।
कहाँबाट निकाल्नु नेताज्यू? अब मैले लुकाएर राखे भए पो फुत्त निकाल्नु।
हो धेरै नाटक नगर, मलाई जसरी पनि तेरो छोरा चाहियो।
ए कान्छा, तँ आफै भन् त, त्यो घरमा नआएकै 2 दिन भइसक्यो, मैले कहाँबाट फुत्त निकालेर दिनु?
हो हो, दाइ नआउनु भए 2 दिन भइसक्यो घरमा।
त्यसले अरूलाई जस्तो सोच्यो होला, त्यसले मलाई चिनेकै छैन। त्यसको म बाजा बनिन्छु बाजा। ल अहिले म गएँ, भेट्ला नि कुनै दिन।
होइन है बा, यो दाइलाई के गर्ने होला? बरु विदेशतिर पठाइदिनुपर्छ क्या हो, नसुध्रिन्थ्यो कि।
अब कसरी पठाउने बाबु विदेश? आफूसँग फुट्या कौडी छैन। यो गाउँमा कसैले एक पैसा ऋण दिँदैन, कहाँ पठाउने?
होइन, के को रुवाबासी हो यहाँ?
को मरे फेरि?
नेताज्यू आउनु भएको थियो, तपाईँलाई भेट्यो भने बाजा बजाउँछु भनेर गएको छ।
होइन ठुले, तैँले गर्न खोजे के हो भन त? मलाई यो गाउँमा टिक्न नहुने भइसक्यो। कि मलाई लगेर जिउँदै जला? मलाई यो गाउँमा बस्न नहुने भइसक्यो। यो पढे लेखेको सोझो यत्रो जवान भइसक्यो, भाइको शुद्ध जिन्दगी बर्बाद हुने भइसक्यो। तैँले के गर्नु खोज्या ठुले? मलाई किन यसरी रुवाइ?
मुख देखाएर हिँड्न नमिल्ने भए धोतीले मुख छोपेर हिँड न त।
ला के गर्ने होला?
केही पनि नगर्ने, अब जाने।
होइन, कहाँ पुगेर आएको तिमीहरू?
के लिएर आएको?
कतैबाट भोक लागेको होला, भित्र खाना पकाएर राखेको छु, गएर खाऊ। बाउ चाहिँ पनि कहाँ गएको कहाँ गएको, म यति सकाएर आउँछु।
होइन, यो भान्जी पनि कहाँ गयो होला त है? ए बिर्खे, बिर्खे यहाँ आइज।
के गरेको यो?
के भन्छ?
के गर्छ के गर्छ बाबु त्यसले, त्यसको भर नगर। म बुढो मान्छे, म बुढो भइसकेँ, अब कति बाँच्छु होला र बाबु म? त्यो ठुलेले कहिल्यै सुख दिएन बा मलाई।
होइन बा, एकछिन थकाइ मारौँ नि त,
त्यो मारौँ मारौँ बा, बसौँ, मलाई नि साह्रै गर्मी भयो।
बसौँ नि त। ल बिस्तारो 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 बस्नुहोस्।
ए बाबु कान्छा, अब तिज पनि नजिक आइसक्यो, बरु तेरो दिदीलाई लिन जाने हो कि?
जाने बा जाने, आजै जाने नि,
अब लिन त जाने, तँ लिन गएपछि त्यो आउँछ, अब नाति केटो पनि लिएर आउँछ, अब खान पो के दिने?
टेन्सन नगर्नु न बा, म छँदैछु नि। अब खसीको मासु ल्याउने हो, मजाले बनाउने हो अनि खुवाउने हो।
खसीको मासु त महँगो छ नि त।
चिन्ता नलिनु न बा, म हुन्जेल।
तेरो भिनाजु मर्यो कि जिउँदैछ, दुःख पाई मेरो छोरीले।
चिन्ता नगर्नु बा, आफ्नो कर्म खेल हो। हिँड्नुहोस् जाउँ।
ल जाउँ त जाउँ बा, जाउँ अब।
ल बिस्तारो उठ्नुहोस्। त्यस्तै हो।
के गर्नु त बा, आफ्नो आफ्नो।
दिदी खै खै पानी ले त, पानी खाइदिउ दिदी।
नानी, मामालाई पानी ल्याइदेऊ त।
दिदी बस्न आइज त।
यो त तेरो चाँदीको पो रहेछ त, खोइ त सुनको औँठी, कानको झुम्का, सुनको सिक्री, भेनाजुले बेचेरै खाइदियो कि क्या हो?
छैन छैन, भित्र खोलेर राखेकी छु।
ए
तिज लाग्यो, चोरको बिगबिगी छ, त्यही भएर खोलेर राखेको हो।
तिज मात्रै हो र दिदी, दसैँ पनि आउँदैछ नि, खर्च पो कता खोज्नु होला?
हराएको भए पो खोज्नु, कामसाम गर्नु छैन, कहाँबाट आउँछ खर्च?
त्यही भएर त खोज्दै हिँडेको त। ल ल, जतन गरेर राख्नु, चोरको बिगबिग्ती छ, म लागेँ।
होइन बिर्खे, मेरो भान्जी पो कहाँ गयो होला है?
पहिला गयो होला नि।
चौला दिएर गयो काल, मेरो उमेरै नपुगेको भान्जी पनि कहीँ पहिला जान्छ नचाहिने। ओहो नमस्कार नेताजी, नमस्कार।
ए नमस्कार नमस्कार। कता भएको भाइ?
अब कता आउनु नि नेताज्यू? होइन तपाईँको के हरायो?
हो त नि, त्यो हरि भन्ने डाका छैन, त्यसले यसो मुख जुटाएर कुरा गरेको थियो, पछाडि त पाकेट मारिसकेछ, फटाएछ त्यो त। अनि के तिम्रो पनि के हराएछ क्या हो?
ल कसरी थाहा पाउनु हो तपाईँले?
ए म त अनुहार थाहा पाइहाल्छु नि, त्यसै नेता भयो र
ठ्याक्कै मेरो भान्जी हराएर हामी दुईजना खोजेर हिँड्दैछौँ।
के? ए ल त्यसैले पो लग्यो क्या हो?
ओहो, त्यसले लग्यो भने त बर्बादै हुन्छ
हो ठिकै छ, हामीले खोजौँ त जाउँ, म पनि जान्छु, के भएर म नि जान्ला हो।
होइन? त्यो डाको पो कहाँ छ होला है बरु?
के थाहा, मैले घर आएको फेला पार्ने के अरे, उसको त्यो कान्छो छोरो बाउ मात्रै छ, म त घर धम्की दिएर हिँडेछ, जबसम्म त्यो ल्याउँदैन तँलाई राम्रो हुँदैन भनेर च्यालेन्ज दिइरहेको छु मैले।
होइन, त्यसले मेरो भान्जी लगेको छ भने त्यसलाई काट्ने हो, काट्ने,
ल ल ल ल, कानुन त काट्न मिल्दैन, जस कारवाही चाहिँ गर्नु मिल्छ। ल जाउँ, म पनि जाउँ त्यो।
काट्छु म। ल त बिर्खे, अब भान्जी खोज्दै हिँडेको पत्ता लागेन, अब कहाँ गयो कहाँ गयो। अब तँलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ घरतिर लाग्छु है त।
ल ल म पनि लागेँ,
अनि तेरो पुर्खौली बाटो त यो होइन भनेको,
यतैबाट लाग्यो।
ल त्यतैबाट लाग। यसले बाटै चिन्नु छोडिसक्यो।
हे सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सरर गोर्खा पल्टाना। सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सरर।
खाना त खायो मजाले पेट भर्ने गरी, तर पेटमा पो छेरपाटे चल्ने हो कि के हो?
होइन बिर्खे बिरुवा, त कहाँ हराएको थिइस् यत्रो दिनसम्म? तँलाई कम्दा खोजेँ मैले, अनि के खाएर आएको थिएँ पेट फुट्ने गरेर? मैले सुनेन भनेर सबै सुनिसकेँ मैले।
ए म त्यो तल गएको यो बाख्रेको घेवा खाएर आएको नि।
ए मरिहालेछ, घेवै खाएर आयो भन्छ।
बाख्रे उसको घरतिर मर्यो, म आफ्नो घरतिर लागेँ।
मैले साँच्चैकै मरेल भने त ठट्टा पो गरेको रहेछ। ल हिँड अब, मैले तँलाई विदेशी ब्रान्डको चुच्चा खुवाइदिन्छु।
ल ल।
यो मेरो बुढाले यस्तो मिहिनेत गरेर साँधेको मकै हो। खाएर हेर्नुहोस् त बहिनी, चाखेर हेर्नुहोस् त।
होइन नखाने दिदी नखाने, मेरो आज व्रत छ, आज सोमबारको व्रत, त्यही माथि फेरि बुवा खुवाउने औँसी पनि परेको छ, त्यही भएर म चाहिँ नखाने, तपाईँ चाहिँ खानु न ल। बरु म पानी चाहिँ पिउँछु, पानी चाहिँ दिनु।
ए हुन्छ बहिनी, हुन्छ, लु पानी चाहिँ लिनुहोस् होइन। अब आफूले त व्रत बस्ने त्यो चलन पनि थाहा छैन, कसरी बस्ने हो। अब मैले त खाइन्छ है बहिनीले।
दिदी तिज पनि आउँदैछ, तपाईँको आँगन पनि ठुलो रहेछ, सबै गाउँलेहरू मिलेर मजाले नाच्नुपर्छ है।
भइहाल्छ नि बहिनी, झन् हाम्रो लाउरेलाई त कति मजाले मादल बजाउनु नि आउँछ, बाँसुरी फुक्न नि आउँछ। सबैजना बोलाउँला, रमाइलो गरौँला।
हो र दिदी?
हो नि।
आउँछ आउँछ, मलाई बजाउन आइहाल्छ नि, मजाले बजाउन आउँछ, म बाँसुरी नि फुक्छु। फेरि के अरे बसे बस नि यता।
ए मकै
मकै पनि खाउँ है।
उहाँ नखानु हुँदैन?
उहाँ खानुहुन्न, उहाँको व्रत रहेछ।
ए
अब हाम्रो यहाँ दाजुलाई दिउँ।
यो मेरो आफ्नै हातले बनाएको हो कि बिर्खे, खाऊ। मिठो छ?
साह्रै नै मिठो रहेछ।
हो, खानुपर्छ यो समयको फल, बेला मौकाको फल खानुपर्छ। अनि मादल बजाउने बाँसुरी फुक्ने कुरा गर्दै थियो त के हो अनि?
तिज पनि आउँदैछ, हाम्रो बहिनीले पनि यहाँ नाचगान गर्ने भन्ने सल्लाह हुँदै थियो हाम्रो गाउँले सबैजना बोलाएर दिदीबहिनीहरू अनि यहाँ नाच्ने रमाइलो गर्ने भने हो कि।
ए मलाई त बाँसुरी फुक्ने मादल बजाउने मात्र होइन, नाच्नु नि आउँछ नि, म त नाचिदिन्छु पनि।
ठिकै छ नि त, अब यसपालिको तिज अब मेरो पनि माइती टाढा छ, म पनि जान पाउँदिनँ, यसो सबै मिलेर नाचौँ न भनेर।
ए भइहाल्छ नि बहिनी। औ एक नम्बरमा त हाम्रो बिर्खे नाच्नुहुन्छ,
सबैले रमाइलो गर्नुपर्छ नि तिजमा, वर्ष दिनको चाड हो,
त्यो दिनमा चाहिँ ट्याक्क दाउरा सुरुवाल लाएर आउने है बिर्खे।
भइहाल्छ नि।
हामी पनि म्याचिङ म्याचिङ साडी लगाउँ है दिदी।
हुन्छ, बरु यसो म त मोटी छु, धोती साडी पो लाउँ कि जस्तो छ हौ बहिनी।
हुन्छ, जे सजिलो लाग्छ त्यही लगाउने हो नि त।
हुन्छ, सल्लाह गरौँ न त, सल्लाह।
अब म चाहिँ कट्टु लाउँछु भन्न नमिल्ने,
छ्या,
लाउरे मान्छे तपाईँ त टोपी सोपी ढल्काउने टक्क यही भेष ठिक छ। यसो मादल ठटाउने हातले अनि नाच्ने नि भइगयो नि, होइन बहिनी?
भइहाल्छ नि।
जसरी पनि रमाइलो गर्नु त हो नि।
अब नाच्ने कुरा मात्र कति गर्ने दिदी, अब तिजैमा भेट्नु पर्ला, यसो नजिक छ, कहिलेकाहीँ आउँदै पनि गर्नु न है। म चाहिँ लाग्छु अब।
हुन्छ बहिनी, हुन्छ, भेट्दै गरौँ न, आउँदै गर्नुहोस् ल।
ए हस्, लागेँ।
हस् हस्। अब बिर्खेलाई मैले अघि टुच्चा खुवाउँछु भन्दै थिएँ, त्यो अस्तिको छ होला नि बोतलमा, यति छैन, लिएर आऊ नि त।
अब भित्र खोज्नुपर्छ, छन् त छ, कता पो हो।
अरे जाऊ न, नत्र मै जाउँ क्या।
ठिकै छ नि त, मै गएर ल्याउँछु, मैले राखेँ, तपाईँलाई के थाहा हुनु, मै गएर।
यति मलाई पनि है फेरि।
हुन्छ हुन्छ, दिउँला।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा